ललितपुरमा घरेलु कामदारको रूपमा रहेकी आयशा चौधरीको मृत्यु प्रकरणमा मृतककी आमा गुलजारी चौधरीले किटानी जाहेरी दिएकी छिन्। मंगलबार दिउँसो जिल्ला प्रहरी कार्यालय मोरङ मार्फत महानगरीय प्रहरी परिसर ललितपुरमा तीनजनाको नाम किटानी गर्दै जाहेरी दरखास्त पत्र पठाइएको छ। मृतक आयशा घरेलु कामदारका रूपमा रहेकी ललितपुर महानगरपालिका वडा नम्बर 3 निवासी विनय दाहाल तथा आयशालाई सो ठाउँमा काम गर्न पठाउने दाहालका सासू ससुरा केशव सिलवाल र गीता सिलवाल विरुद्ध उजुरी दर्ता गराइएको हो। महानगरीय प्रहरी परिसर ललितपुरलाई पठाइएको जाहेरीमा आयशाले आत्महत्या गरेको नभई हत्या गरिएको दावी गरिएको छ। आत्महत्या गरेको भनेर भनिए पनि निर्मम कुटपिटबाट मृतकको गालामा निलडाम र फुटेको अवस्था भेटिएको, हत्केलामा निलडाम र हातमा विभिन्न भागमा धारिलो हतियारले काटेको भेटिएकोले शङ्का रहेको बताइएको छ।
फाँसी लागल लटकी के मरलो, अपने मरलो रे। हाँ, हम तऽ देखबो नहि केलियै।
आखिर अहाँके की बुझा, अहाँ की देखलियै लाश के तऽ की बुझाइ छै? चोट पटक छै लाश में?
गोटे छै एकदम, ओते छै, ओते छै, मुड़ा फुटल छै आ एना हाथ में छै, एना के सब से गोटे छै मारल।
सब चिथरल चिथरल सब
यसैबीच मानवाधिकारवादी सङ्घ संस्थाहरूले समेत आयशा मृत्यु प्रकरण रहस्यमय रहेको भन्दै छानबिनको मागसहित जिल्ला प्रशासन कार्यालय मोरङलाई ज्ञापन पत्र बुझाएका छन्। मृतककी अनपढ आमालाई विमानबाट काठमाडौँ लगेर पहिला सहीछाप गराएपछि मात्र शव बुझाइएको, आत्महत्या भनिए पनि अभिभावकको उपस्थिति बिना डोरी काटिएको र पोस्टमार्टम समेत गरिएको जस्ता विषयमा आशंका प्रकट गरिएको छ।
अनुसन्धानको फाइन्डिङले त्यो आत्महत्या भन्ला वा हत्या भन्ला, जेसुकै भन्ला, तर त्यसको गहिराइमा पुगेर जे जस्ता शङ्का उपशङ्काहरू छन् त्यसको निवारण हुनैपर्छ र तथ्य र प्रमाणमा आधारित भएर अनुसन्धान हुनुपर्छ। त्यसले गर्दाखेरि यो घटनालाई सामान्य रूपमा चाहिँ लिनु हुँदैन।
यस्तै जनसङ्ख्या तथा वातावरण मन्त्री लालबाबु पण्डितले घटनाको विषयमा चासो व्यक्त गर्नुभएको छ। सोमबार अपराह्न काठमाडौँ र विराटनगर स्थित सरोकारवाला प्रहरी निकाय र प्रशासनलाई सम्पर्क गरेर घटनाको विस्तृत जानकारी गराउन निर्देशन दिनुभएको मन्त्री पण्डितका स्वकीय सचिव ओसिम आलमले जानकारी दिनुभयो। विनोद तिमसिना, मोरङ।